नेपालको स्टक मार्केटमा तपाईले आइपिओ त अप्लाई गर्नुहुन्छ होला, किनकि त्यहाँ ग्यारेन्टेड फाइदा हुन्छ भनेर। त्यस्तै एउटा मार्केट चाहिँ अक्सन सेयर हो, जहाँ पनि तपाईले बिड गरेर यदि राम्रो प्राइसमा तपाईले सेयर हात पार्न सक्नुभयो भने त्यहाँ तपाईलाई राम्रो फाइदा हुन सक्छ। अहिले धेरै कम्पनीजहरूले अक्सन सेयर निकालिराखेको हुन्छन्, तर म्याक्सिमम अडियन्सलाई थाहा हुँदैन। आइपिओ भर्ने मान्छेहरूको नम्बर हेर्नुहुन्छ भने 15 लाख 20 लाख छ नेपालमा, तर अक्सन सेयर भर्ने भनेको 5-10 हजार मान्छे पनि हुँदैनन्। यो अवेरनेसको कमीले गर्दा। र यही कन्टेक्स्टमा चाहिँ हामीले अघिल्लो भिडियोमा चाहिँ अक्सन सेयर भनेको के हो, यो कस्तो कस्तो हुन्छ भनेर बनाएको थियो भने आजको भिडियोमा चाहिँ हामीले अक्सन सेयर नेपालमा कसरी चाहिँ हामीले सही मूल्यमा बिड गर्न सकिन्छ र आफूले अक्सन सेयर पार्न सकिन्छ भनेर बुझ्नेछौँ। यो कुरामा सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको कट अफ प्राइस हो। कट अफ प्राइस भनेको चाहिँ कतिभन्दा माथि बिड गर्नेले पाउँछ भन्ने कुरालाई हामी कट अफ प्राइस भन्छौँ। त्यो कसरी क्यालकुलेट गरिन्छ र तपाईँले exact cut off price identify गर्न हामीले एउटा बटरफ्लाई ट्र्याप भन्ने स्ट्राटेजी युज गर्छौँ, त्यसको बारेमा चाहिँ आजको भिडियोमा बुझौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला एउटा सानो अनाउन्समेन्ट। यदि तपाईँलाई स्टक मार्केटमा डिरेक्टली इन्भेस्ट गर्नु मन छ तर कसरी गर्ने भन्ने थाहा पाइराख्नु भएको छैन, अथवा सेयर मार्केटमा लगानी गर्न त सुरु गर्यो तर जहिले लगानी गर्दा पनि घाटै हुन्छ, अरूले भनेको भरमा सुनेको भरमा इन्भेस्ट गर्दाखेरिमा यस्तो भइरहेको हुन्छ। यदि तपाईँलाई पनि त्यस्तो समस्या छ, तपाईँलाई सिक्नु मन छ, बजारमा अलि राम्रैसँग लगानी गर्नु मन छ भने हामीले बेसिक लेभलदेखि एडभान्स लेभलसम्मको टेक्निकल एनालिसिस ट्रेनिङ यानि कि सेयर मार्केट ट्रेनिङ कन्डक्ट गर्दैछौँ। यो ट्रेनिङ आउने मङ्सिर 7 गतेबाट सुरु हुँदैछ, आइतबारबाट। जुन ट्रेनिङ भनेको 2-4 दिन, एक हप्ता, 10 दिनको मात्रै नभएर 30 दिनको यो ट्रेनिङ सञ्चालन हुँदैछ, जसमा तपाईँले बेसिक लेभलदेखि एडभान्स लेभलसम्म स्टक मार्केट राम्रोसँग बुझ्न सक्नुहुन्छ। र बुझ्ने मात्रै होइन, हामीसँगै सिकेर हामीसँगै ट्रेड गरेर तपाईँले प्र्याक्टिकल एक्सपिरियन्स पनि गेन गर्न सक्नुहुन्छ। किनकि सेयर मार्केट भनेको सिक्ने 2-4 दिनमा सुनेर मात्रै हुने कुरा चाहिँ होइन, एक महिनाभरिमा तपाईँ हामीसँगै बसेर ट्रेड गर्नुभयो भने डेफिनेटली सिक्नुहुन्छ। यो ट्रेनिङको राम्रो पक्ष चाहिँ के छ भन्दा ट्रेनिङ हरेक दिन साँझमा 7 बजेदेखि 9 बजे हुन्छ, भनेपछि तपाईँ जहाँबाट पनि जोइन गर्न पाउनुभयो। र बेस्ट पार्ट भनेको अनलाइन मार्फत हुन्छ, जुम मार्फत, भनेपछि तपाईँलाई जोइन गर्न कुनै समस्या हुँदैन देश विदेशबाट। र यो ट्रेनिङको अझै अर्को राम्रो पक्ष भनेको चाहिँ कुनै दिनको तपाईँको क्लास छुट्यो भने चाहिँ तपाईँले रेकर्डेड भिडियोजहरू पनि पाउनुहुन्छ, यानि कि क्लास छुट्ने पनि टेन्सन भएन, क्लास सकिने बित्तिकै तपाईँलाई रेकर्डेड भिडियोजहरू आउँछ। अब यो ट्रेनिङको फीको कुरा गर्नुहुन्छ भने यो ट्रेनिङको फी भनेको 15,000 रुपिज रहेको छ। 15,000 रुपियाँमा तपाईँले चाहिँ यो ट्रेनिङ जोइन गर्न सक्नुहुन्छ। अब ट्रेनिङ कस्तो हुन्छ, म पहिला हेरेर मात्रै जोइन गर्छु भन्नु पनि पाइन्छ। त्यसको लागि चाहिँ हामीले डेमो क्लास सञ्चालन गर्छौँ। सुरुको 3 दिन तपाईँलाई कुनै पनि कस्ट लाग्दैन, फ्री अफ कस्ट तपाईँ 3 दिन जोइन गर्न सक्नुहुन्छ। यदि तपाईँलाई राम्रो लाग्यो भने फर्दर ट्रेनिङ जोइन गर्न सक्नुहुन्छ। डेमो क्लास जोइन गर्नको लागि मैले भिडियोको डिस्क्रिप्सनमा, कमेन्टमा र यहाँ स्क्रिनमा चाहिँ क्युआर कोड र एउटा लिङ्क राखिदिनेछु। स्क्रिन पज गरेर त्यो ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ, अथवा चाहिँ डिस्क्रिप्सनमा अथवा कमेन्टमा गएर चाहिँ त्यहाँ राखेको लिङ्कबाट वाट्सएप ग्रुप जोइन गर्न सक्नुहुन्छ। 3 डेज डेमो क्लास लेखेपछि तपाईँलाई राम्रो लाग्यो भने फर्दर क्लास पनि जोइन गर्न सकिन्छ। Now let's get back to the video. Auction share भर्दै गर्दा तपाईँले के कुरा बुझ्नुपर्छ भन्दा जति महँगोमा बिड गर्यो त्यति अक्सन पाउने चान्सेस हुन्छ, तर धेरै महँगोमा हाल्दा फेरि घाटा पनि लाग्न सक्छ। सो यो भने रिस्क र रिटर्नको ट्रेड अफलाई राम्रोसँग म्यानेज गर्न चाहिँ सक्नुपर्छ। त्योभन्दा पहिला हामी कट अफ प्राइस कसरी क्यालकुलेट हुन्छ भनेर बुझौँ। यसमा मैले एउटा एक्जाम्पल लेखिराखेको छु। यो एक्जाम्पल भनेको एउटा एबिसी भन्ने कम्पनीले चाहिँ सपोज अहिलेको हामीले एक्जाम्पलमा चाहिँ 1 लाख किता चाहिँ कम्पनीले अक्सनमा निकालिराखेको छ। अब यस्तो अक्सनमा निकाल्नुको प्रमुख कारण भनेको कम्पनीहरूको राइट सेयर नबिकेको हुन्छ। त्यस्तै केसहरूमा चाहिँ कम्पनीहरूले अक्सन सेयर निकाल्छ भने अरू पनि केसेसहरू हुन्छ भने अहिले हामी यही एउटा राइट सेयरको केसमा भनौँ। अब त्यसमा देशभरिबाट लगानीकर्ताहरूले बिड गर्छन् कसरी कहाँ हाल्ने भनेर। अब त्यो बिडको पनि म एउटा तपाईँलाई हामीले नै बनाएको एउटा डेटा सेयर गर्छु र त्यो डेटामा कसरी अलटमेन्ट हुन्छ भनेर बुझौँ। अहिले इक्जाम्पलको लागि त्यो एबिसी भन्ने कम्पनी जसले 1 लाख किता अक्सन सेयर निकालिरहेको छ त्यसको बजारमा एलटिपी यानि कि लास्ट ट्रेडेड प्राइस चाहिँ हामीले 500 रुपियाँ छ भनेर मानिरहेको छौँ। अब त्यस्तो छ भने अक्सन भर्ने मान्छेहरूले के गर्छ त 500 भन्दा सस्तोमा पायो भने चाहिँ फाइदा भनेर बिड गर्छौँ हामी। सो हामी एकछिनलाई मानौँ कि एउटा राम भन्ने मान्छेले 15,000 किता बिड गरेछ 490मा, त्यसै गरी श्यामले 40,000 किता 487मा, निरज भन्नेले 20,000 किता 485मा, हरिले 25,000 किता 483मा गर्दै गर्दै हामीले 8-10वटा चाहिँ टप बिडर्सहरूको लिस्ट हामीले बनाएको छौँ। यो यसरी नै हुनुपर्छ भन्ने छैन, यहाँ धेरै बिडर्सहरू हुन्छन्, 1 रुपियाँको डिफरेन्समा पनि सयौँजना मान्छे हुन्छन् हुनको लागि, तर एउटा इक्जाम्पललाई चाहिँ हामीले अहिले यसरी लिइराखेको छौँ 8-10 जना बिडर्सहरू। अब यसमा 1 लाख कित्ता मात्रै छ, यहाँ माग त धेरै कित्ताको पर्यो। अब यसमा पनि आइपिओमा जस्तै लकी ड्र हुने त होइन, सो यसमा चाहिँ अलोटमेन्ट अलि डिफ्रेन्ट तरिकाले हुन्छ। सो यस्तोमा चाहिँ के हुन्छ भन्दा कम्पनीले सेयर किन्ने मान्छेहरूलाई चाहिँ सकेको महँगोमा चाहिँ बेच्न खोज्छ। भनेपछि कोही मान्छेले मलाई 490मा नै सेयर चाहिन्छ भन्यो भने कम्पनीले अरूलाई किन 420-50मा दिने त? कम्पनीले जति महँगोमा माग्ने मान्छेलाई त्यति धेरै कित्ता दिने गर्छ। भनेपछि यो कन्टेक्समा रामले 15,000 कित्ता मागेको थियो 490मा, सबैभन्दा धेरै महँगोमा माग्ने चाहिँ उही नै भयो। भनेपछि उसले 15,000 कित्ता पायो, 100% पायो। यसमा लकी ड्र गरेर 10 कित्ता पाउने खालको सिस्टम चाहिँ हुँदैन, महँगो हाल्नुभयो भने मागे जति पाइन्छ। अब त्यो 1 लाख कित्ताबाट 15,000 कित्ता सकियो, अब 85,000 कित्ता मात्रै बाँकी रह्यो। अब त्यो 85,000 कित्ताबाट पनि हेर्नुहुन्छ भने 40,000 कित्ता श्यामले लग्यो 487 को मूल्यमा, निरज भन्ने मान्छेले 20,000 कित्ता लग्यो 485 को दरमा। भनेपछि यहाँबाट 75,000 कित्ता सकियो। अब 1 लाख कित्ताबाट जम्मा 25,000 कित्ता मात्रै बाँकी रह्यो। अब यो 25,000 कित्ता यदि कोही मान्छेले त्यही पाउने जति मूल्यमा सबैभन्दा माथि बिड गरेको छ भने त उसले पाइ नै हाल्छ। तर हाम्रो इक्जाम्पलको केसमा हेर्नुहुन्छ भने हरि भन्ने र निर्मल भन्ने मान्छेले चाहिँ दुईटैले 483मा चाहिँ बिड गरेको छन्। यहाँ हरि भन्नेले 25,000 कित्ता र निर्मल भन्ने मान्छेले 15,000 कित्ता बिड गरेको छ एउटै मूल्यमा। अब चाहिँ कसलाई दिनु त? यस्तो एउटै मूल्यमा बिड भएको कन्टेक्समा भने यो प्रोपोर्सनेटली डिभाइड गर्ने गरिन्छ। यदि यहाँ हाम्रो यदि निर्मल नभएर हरिको मात्रै बिडिङ हुन्थ्यो भने उसले सर्लगै 25,000 पाउँथ्यो, तर दुईजनाको भएको कारणले गर्दा यहाँ अब प्रोपोर्सनेटली डिभाइड हुन्छ। प्रोपोर्सनेटली डिभाइड गर्नको लागि एउटा सिम्पल हिसाब हुन्छ, तपाईँहरू आफूले पनि बेसिक म्याथ जान्नेले बुझिहाल्नुहुन्छ। 25,000 कित्ता बाँकी रह्यो, माग पर्यो 25,000 प्लस 15,000 गर्दा 40,000 कित्ताको। त्यो 25,000लाई हामी 40,000ले डिभाइड गर्दा प्रोपोर्सनेट रेसियो भनेको 0.625 को आयो। भनेपछि त्यही सेम मूल्यमा बिड गर्ने मान्छेले चाहिँ आफूले मागेको 100% हो भने 62.5% सेयरहरू मात्रै पाउने भए। त्यो बुझ्नलाई चाहिँ 25,000 कित्ता माग्ने मान्छेलाई 25,000 इन्टु 0.625 गर्दा उक्त व्यक्तिले हाम्रो हरि भन्ने मान्छेले चाहिँ त्यो बिडिङमा चाहिँ कति कित्ता पाउने भयो भन्दा 15,625 कित्ता उसले पाउने भयो र निर्मलले मागेको 15,000 कित्तामा भने उसले फेरि 62.5% गर्दाखेरिमा 9,375 कित्ता भने उसले पायो। यो जुन मूल्यमा आएर सेयर बाँडफाँड भएर सकियो यो मूल्यलाई कट अफ प्राइस भनिन्छ। यो मूल्यभन्दा माथि हाल्ने सबैले सेयर पाए, त्यही मूल्यमा हाल्नेले पुरै पनि पाएको हुन सक्छन् अथवा प्रोपोर्सनेटली डिभाइड पनि भएको हुन सक्छ। तर धेरै जसो केसमा भने यो प्रोपोर्सनेटली डिभाइड हुन्छ त्यो केसमा। अब यहाँ हामी हेर्छौँ भने 483 भन्दा तल बिड गर्ने हाम्रो इक्जाम्पलमा रिमा भन्ने र अरू मान्छेले जो जसले बिड गरेको थिए उनीहरूले एक कित्ता पनि सेयर पाउँदैन। उनीहरूले त्यो गरेको मेहनत, उनीहरूको एप्लिकेसन फी जुन 100 रुपियाँ तिरेर फर्म किन्नुपर्छ त्यो लगायत आफूले पैसा ट्रान्सफर गरेर 10-15 दिन 20 दिन होल्ड भएको पैसाको अपर्च्युनिटी कस्ट भने उहाँहरूलाई लस भयो। पैसा लस हुने चाहिँ होइन, तपाईँलाई सेयर नपरेको खण्डमा तपाईँको पैसा फिर्ता आउँछ एक हप्ताभित्र, तर त्यो बेलासम्मको अपर्च्युनिटी कस्ट भने तपाईँको लागि चाहिँ लस हुन जान्छ। यसरी हेर्दा हाम्रो आइपिओमा भने सबैजनालाई चाहिँ बराबर अपर्च्युनिटी दिएर लकी ड्र गरिन्छ भने यसमा भने हाई बिड गर्ने मान्छेले स्योरिटीका साथ पाउँछ। अब यहाँ हेर्दाखेरिमा त हाम्रो राम भन्ने मान्छेले 15,000 कित्ता पाएपछि हामीले संसारै जित्यो कि भन्ने फिल गर्छौँ, तर त्यहाँ एउटा ठुलो क्याच छ। कम्पनीको सेयरको प्राइस भनेको 500 रुपियाँ थियो अक्सन भर्दै गर्दा, यो राम भन्ने मान्छेले 490मा भर्यो। अब त्यो अक्सन बाँडफाँड भएर उसकोमा खातामा आउँदा 15-20 दिन जान्छ। त्यो बेलासम्म त्यो कम्पनीको सेयरको मूल्य 450 आइपुग्यो भने उसले किनेको 490मा आयो 450मा, उसलाई त 40 रुपियाँ घाटा लाग्यो प्रति सेयरमा। 15,000 कित्ता छ भनेपछि उसलाई त 6 लाख रुपियाँ त्यहाँबाट घाटा लागिसक्यो। यसरी हेर्ने हो भने चाहिँ तपाईँले राइट मूल्यमा बिड गर्न सक्नु भएन भने अक्सनमा घाटा पनि हुन्छ। बजारमा 500मा चलिरहेको सेयर तपाईँले 510 माग्नुभयो भने त ठाउँको ठाउँ घाटा पनि हुन्छ। अब तपाईँले सोच्नुहोला कसले माग्छ र यस्तो भनेर। कुनै कुनै केसमा बजारमा चलिरहेको भन्दा महँगो मूल्यमा पनि बिड भइजान्छ। त्यो कस्तो केसमा हुन्छ भन्दा अक्सन सेयर 5 दिनलाई खुलेको थियो, डे वानमा बिड हाल्न जाँदा कम्पनीको सेयरको मूल्य 500 थियो, तपाईँले 480मा हाल्नुभयो, अक्सन क्लोज हुने बेलासम्म सेयरको मूल्य घटेर 470 आयो। अक्सन बन्द नहुँदै चाहिँ तपाईँलाई घाटा लागिसकेको छ। त्यस कारणले यो कन्टेक्समा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको कट अफ प्राइस नजिक बिड गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ। यो कन्टेक्समा 483 हाराहारी कट अफ प्राइस आयो भने तपाईँले 484, 485तिर बिड गर्न सक्यो भने राम्रो हुन्छ। यति यति सानो मार्जिन हुँदैन, यिनीहरूमा अलि धेरै मार्जिन हुन्छ, जुन अब हामी सिक्न गइरहेछौँ। अब कट अफ प्राइस कतिमा बिड गर्ने भनेर बुझ्नको लागि एउटा हामी एक्सर्साइज गरौँ। अहिलेसम्म आएको अक्सन सेयरहरूको रिजल्टको आधारमा कति पर्सेन्ट तल चाहिँ कट अफ आउँदो रहेछ त, यानि कि जुन दिन अक्सनको सेयर क्लोज भयो, अक्सन भर्ने अन्तिम दिनको क्लोजिङ प्राइसको आधारमा कति प्रतिशत तल चाहिँ कट अफ प्राइस आएको रहेछ भनेर अहिलेसम्म आएको 2-3 वर्षको कम्पनीहरूको डेटा हेरेर चाहिँ निकालौँ है त, एभरेजमा कति तल आउँदो रहेछ भनेर। अहिले हामीले स्क्रिनमा देखाइरहेको डेटा भनेको लेटेस्ट आएको कम्पनीजहरूको अक्सन सेयरको कुरा हो। जस्तै यो लिस्टमा हेर्नुहुन्छ भने एक नम्बरमा जोशी हाइड्रो पावर देखिन्छ, जुन चाहिँ क्लोजिङ प्राइस भनेर जुन तपाईँले 304.9 रुपिस देख्नुभएको छ, यो भनेको त्यो कम्पनीको अक्सन सेयर क्लोज हुने दिन नेप्सेमा चाहिँ कति मूल्यमा थियो भन्ने कुरा चाहिँ 304.9 रुपिस भयो। अब यो कम्पनीको कट अफ प्राइस कतिमा आयो भन्नुहुन्छ भने 244 रुपिसमा कट अफ आएको थियो, यानि कि 244-45मा बिड गर्ने मान्छेले चाहिँ मागे जति कित्ता उसले पाउने भयो। र कट अफ आउने दिनमा चाहिँ यो कम्पनीले कति पर्सेन्ट तल चाहिँ हाम्रो मार्जिन बच्यो भनेर हेर्नुहुन्छ भने चाहिँ यो कन्टेक्समा तपाईँलाई 60.9 रुपिस फाइदा भएको छ र मार्जिन हेर्नुहुन्छ भने 20% फाइदा भयो। यसमा तपाईँले त्यति धेरै ज्ञान लगाएर त्यति धेरै गरेको केही पनि होइन, तपाईँले राइट तरिकाले कट अफ प्राइस आइडेन्टिफाई गर्न सक्नुभयो भने 20% तपाईँलाई इन्स्ट्यान्टली प्रफिट हुँदो रहेछ। अब त्यो 10-15 दिन लाग्छ तपाईँको खातामा आएर बेच्नको लागि, त्यो बेलासम्म पनि यति 20% तल त घट्दैन होला भन्ने हाम्रो अजम्सन चाहिँ हुन्छ। यो कन्टेक्समा त 20% आयो, तर यही भन्दा 2 स्टेप तल हेर्नुहुन्छ भने नेपाल इन्सुरेन्स कम्पनीको अक्सन आएको थियो। नेपाल इन्सुरेन्स कम्पनीको अक्सन हेर्नुहुन्छ भने 550मा चाहिँ क्लोजिङ प्राइस थियो भने त्यसको कट अफ भनेको 503 रुपियाँमा आयो। यो कन्टेक्समा तपाईँलाई मात्रै 46.57 रुपिस प्रफिट भएको थियो, जुन पर्सेन्टेजमा हेर्ने हो भने 8% थियो। कुनैमा 20% नाफा हुन्छ, कुनैमा चाहिँ 8%। यो लिस्टमा हामीले अराउन्ड 70वटा कम्पनीजहरूको अक्सन सेयरको चाहिँ रिजल्टहरू राखेको छौँ, तपाईँले सर र स्क्रिनमा चाहिँ देख्न सक्नुहुन्छ। यहाँ हेर्ने हो भने कुनै कम्पनीको 40-50% सम्म पनि डिस्काउन्टमा आएको छ, कुनै कम्पनीको 2% 4%मा पनि अक्सनमा चाहिँ कट अफ आएको हामी देख्छौँ। सो यो कुरालाई म्यानेज गर्नको लागि के गर्न सकिन्छ भन्दा सबै कम्पनीको चाहिँ हामी एकपटक एभरेज निकालौँ। एभरेज कट अफ प्राइस भनेको 15% जति तल आएको देखिन्छ। तपाईँले पनि यो सबै डेटालाई आफूले ट्र्याक गरेर अप्लाई पनि गर्न सक्नुहुन्छ। यसरी हेर्दा 15% तल आएको भनेर भन्यो। अब यसमा सबैमा 15% भन्ने हुँदैन। यसो तपाईँले अब्जर्भेसन गर्नुहुन्छ यो लिस्टमा भने अलि राम्रो राम्रो कम्पनीजहरूको चाहिँ कट अफ प्राइसमा डिस्काउन्ट थोरै हुन्छ। जस्तै नेपाल इन्सुरेन्सको केसमा कट अफ प्राइस अलिक कम आएको छ, डिस्काउन्ट थोरै छ, धेरै फाइदा हुँदैन। फेरि अर्को कन्टेक्समा हेर्नुहुन्छ भने जोशी हाइड्रो पावर जस्तो कम्पनीजहरूको कट अफ प्राइसमा अलिक धेरै डिस्काउन्ट हुन्छ। त्यो मात्रै होइन, अरू हाइड्रो पावरहरू जुन अलिक नराम्रो फाइनेन्सियलसँग आइरहेको छन्, इभन एनएफएसकै पनि कट अफ प्राइसमा राम्रो मार्जिन थियो। सो यहाँ एउटा कुरा चाहिँ के बुझिन्छ भन्दा बजारमा विक कम्पनीजहरूको अक्सन आउँदाखेरिमा चाहिँ अलि धेरै मार्जिन चाहिँ हुन्छ भनेर बुझ्न सकिन्छ। तर योभन्दा पनि इम्पोर्टेन्ट कुरा भनेको हामी बिड गर्दाखेरिमा बटरफ्लाई ट्र्याप लगाएर बिड गऱ्यो भने त्यसमा पाउने चान्सेस पनि बढी हुन्छ र तपाईँलाई घाटा हुने सम्भावना पनि कम हुन्छ। अब तपाईँले अक्सनमा चाहिँ कट अफ प्राइस एक्ज्याक्ट पत्ता लगाउनु त सकिँदैन, तर यो हामीले एभरेज प्राइस हेरेर हामीले त्यसमा एउटा आफ्नो बिडिङ स्ट्राटेजी बनाउँछौँ। बिडिङ स्ट्राटेजी हामी कसरी गर्छौँ भन्दा आइपिओमा जस्तो तपाईँले एकपटक मात्रै एप्लाई गर्न पाउने भन्ने हुँदैन। अक्सनमा चाहिँ अक्सनमा तपाईँले 100 रुपियाँ पर्छ एउटा फर्मलाई, तपाईँले एउटै डिमान्डबाट जतिवटा फर्म पनि भर्न पाउनुहुन्छ। मैले 10वटा फर्म किनेर ल्याउँछु, 500मा 490, 495, 480 सबै ठाउँमा बिड गर्छु भन्न पाइन्छ। तर तपाईँले पहिला पैसा ट्रान्सफर गरेर सबैको चाहिँ छुट्टै छुट्टै रिसिप्ट बनाएर छुट्टै फर्म भरेर छुट्टै त्यसलाई चाहिँ स्टेज गरेर छुट्टै चाहिँ तपाईँले इन्भेलपमा राखेर बुझाउनुपर्छ। 10वटा एप्लिकेसन छुट्टै छुट्टै गर्नुपर्छ, तर तपाईँले त्यो गर्दै गर्दाखेरिमा पैसा पनि छुट्टा छुट्टै पठाएर चाहिँ गर्नुपर्छ, तर एउटै मात्र गर्नुपर्छ भन्ने होइन। त्यस कारणले यो बिडिङ स्ट्राटेजीमा हामीले मल्टिपल बिडिङ पोइन्ट्सहरू आइडेन्टिफाई गर्छौँ। हामीले 3वटा बिड गर्ने स्ट्राटेजी लगाउँछौँ। एउटा हामी अलि थोरै डिस्काउन्टमा बिड गर्छौँ, अर्को एभरेज डिस्काउन्टमा र अर्को चाहिँ अलि म्याक्सिमम डिस्काउन्टमा बिड गर्छौँ। यहाँ मैले डिस्काउन्ट भन्नाले चाहिँ बजारमा चलिरहेको मूल्यभन्दा कति तल चाहिँ बिड गर्ने भन्ने कुरालाई डिस्काउन्ट भन्ने वर्ड युज गरिरहेको छु, त्यो तपाईँले यसै अनुसार बुझ्नु होला। सो त्यसको लागि अब हामीले एउटा एक्सेल सिट हेरौँ है त। यहाँ चाहिँ मैले एउटा एक्सेल सिट राखेको छु जहाँ हामीले सिटी होटल अक्सन प्लान भनेर गरेको छौँ। सो अहिले हामीले भिडियो बनाउँदै गर्दा यो कम्पनीको चाहिँ 2 लाख हाराहारी कित्ता चाहिँ अक्सनमा आएको छ, 1,90,000 चान्चुन हजार कित्ता। अब त्यसमा हामीले यदि बिड गर्ने भने कसरी चाहिँ गर्नु मिल्छ भनेर हामी एउटा प्लान बनाउँछौँ। त्यो प्लानको लागि यो एउटा सिट छ, यो एउटा सिटमा आउनुहुन्छ भने यता आइडियल प्राइस भनेर लेख्नुहुन्छ भने यहाँ चाहिँ करेन्ट मार्केट प्राइसमा तपाईँले चाहिँ लेख्नु पर्यो अहिले यो कम्पनीको सेयर प्राइस कतिमा चाहिँ चलिरहेछ भनेर। जस्तै अहिले मैले यो भिडियो बनाउँदै गर्दाखेरिमा यो कम्पनीको सेयरको प्राइस भनेको 545 रुपियाँमा छ। यहाँ एउटा डिस्काउन्ट फ्याक्टर भनेर राखेको छ, यानि कि त्योभन्दा कति तल बिड गर्न खोजिरहनु भएको हो भनेर। हामीले जनरली अब यहाँ के गर्छौँ भन्दा एभरेजमा 15% छ भने कुनै कुनै कम्पनीहरू 10% भन्दा पनि तल आउँछ, कुनै कम्पनीहरू 20% जति पनि दिन्छ, तर 20% दिने भनेको अलि नराम्रो कम्पनीजहरूले हो। त्यस कारणले यहाँ चाहिँ हामी के गर्छौँ भन्दा यो अलि ठिक ठिकै कम्पनी छ, होटल सेक्टरबाट आइरहेको छ भनेपछि यसमा हामी तिनवटा पोइन्टमा बिड गर्छौँ, त्यो 10% डिस्काउन्ट, 15% डिस्काउन्ट र 20% डिस्काउन्टमा। यदि यही ठाउँमा अलि नराम्रो हाइड्रो पावर कम्पनीको हुन्थ्यो भने यसलाई हामीले 15, 20, 25 पनि बनाउन सकिन्छ, तर यो कन्टेक्समा मैले 10, 15, 20 गर्दैछु। अब यो 10% डिस्काउन्टमा मैले हेर्नु छ भने यहाँ डिस्काउन्ट फ्याक्टर 10 राखेँ भने मैले 490मा बिड गर्नु पर्यो भनेर यसले भनिराखेको छ। अब यदि मैले यो ठाउँमा 15% राखेँ भने यसले आफै नै क्यालकुलेट गरेर तपाईँलाई 463मा बिड गर्नुहोस् भनेर चाहिँ दिइराखेको छ। र यो ठाउँमा तपाईँलाई मैले यदि 20% तल बिड गर्छु भनेर मैले मागेँ भने यसले 436मा बिड गर्नुहोस् भनेर यसले प्राइस पनि दिन्छ। अब यो कन्टेक्समा अहिले हामी 10%को कुरा गरौँ। 10% बिड गर्दै हुनुहुन्छ भने यसको आयो 490 रुपियाँमा बिड गर्ने भनेर। अब यो कन्टेक्समा धेरैले के पनि गर्नुहुन्छ भन्दा राउन्ड अफ गरेर 490 भन्दा बरु 500 नै गर्छु, 40-50 रुपियाँ आउँछ भन्ने पनि लजिक हुनसक्छ। That's upon you, तपाईँलाई के गर्नु मन लाग्छ भनेर। तर अहिले मैले यहाँ 490 नै बिड गर्न मानेको छु। यसलाई तपाईँले थोरै क्वान्टिटी बिड गर्ने भने 500 हाराहारी पनि राख्न सकिन्छ। ल ठिकै छ, यो पटक हामी 500 नै पनि गरेर हेरौँ। तपाईँलाई म दुईवटा इक्जाम्पल पनि सेयर गर्छु। यो कन्टेक्समा सपोज इक्जाम्पलको लागि हामीलाई अहिले 490मा बिड गर्नु भनेको छ, एकछिनको लागि हामीले यसलाई 500मा बिड गर्ने भनौँ। तर तपाईँले 500 सोच्दै गर्दाखेरिमा कोही मान्छेले मलाई धेरै महँगो त नपरोस् तर म एक स्टेप माथि गएर बिड गर्छु भन्ने पनि मान्छे हुन्छन्। सो उनीहरूले के गर्छन् भन्दा 501मा गएर बिड गर्ने मान्छेहरू पनि धेरै हुन सक्छन्, 501मा बिड गर्ने। सो तपाईँ 501मा बिड गर्छु भन्ने सोच्नुभयो भने तपाईँले सोचेको कुरा अर्कोले पनि सोच्या हुनसक्छ। त्यस कारणले यहाँ एउटा के टेक्निक लगाइन्छ भन्दा आफ्नो बिडलाई चाहिँ अड बनाउन, अरूभन्दा एक स्टेप अगाडि ल्याउने तर आफूलाई महँगो नपरोस् भन्नको लागि 501 मान्छेले चाहिँ के गर्छन् त 501.1मा बिड गर्छन्। भनेपछि 500 बिडमा बिड गर्ने मान्छेले 501मा हाल्छु मैले पाउँछु कि भनेर हाल्छ। अब तपाईँले पनि 501मा हाल्ने सोच्नु भएको छ भने 501.1 गरिदियो भने तपाईँ त्यहाँ धेरैजनाभन्दा अगाडि पुग्नुहुन्छ। फेरि त्यही ठाउँमा होइन 1 पनि मान्छेले सोध्छन् जस्तो लाग्यो नि 2 3 पनि बिड गर्न पाइयो, तर 501.23। यसरी तपाईँले एउटा अड नम्बरमा नलेखेर त्यसको पछाडि पनि तपाईँले एउटा डेसिमल राख्नुभयो भने तपाईँ धेरैजनाभन्दा सिधै फ्रन्टमा पनि पुग्ने चान्सेस हुन्छ। सो यो स्ट्राटेजी लगाउनु होला। अहिले इक्जाम्पलमा मैले 501.1 राखिराखेको छु। अब यसमा कित्ता कति हाल्ने भन्ने क्वेसन आउँछ। यो कित्तालाई चाहिँ हामी थोरै डाइसेक्ट गर्छौँ। यदि तपाईँले यो कम्पनीमा चाहिँ 3000 कित्ता किन्ने सोचिराख्नु भएको छ भने टपमै 3000 कित्ता हामी राख्दैनौँ। टपमा तपाईँले के गर्दा बेटर हुन्छ भन्दा टपमा चाहिँ तपाईँले 800-900 कित्ता राख्दा बेटर भयो। सपोज म तपाईँलाई अहिले 3000 कित्ताको प्लान बनाउँछु। 3000 कित्ता तपाईँले किन्ने सोचिरहनु राख्नु भएको छ भने यो टपमा चाहिँ तपाईँले चाहिँ 700 अथवा 800 युनिट्स तपाईँले चाहिँ राख्न सक्नुभयो। अहिले मैले तपाईँको 800 कित्ता नै भनेर चाहिँ यहाँ राखेको छु। अब यो 800 कित्ता तपाईँले टपमा बिड गर्नुभयो भने यो सिटले आफै क्यालकुलेट गरिदिएको छ, तपाईँको 4,00,880 रुपियाँ भयो, त्यसमा 100 रुपियाँ एप्लिकेसन फी जोडेर यसले फाइनल अमाउन्ट दिएको छ। त्यसपछि अब हामी यो 545मा 15% डिस्काउन्ट राखेर गर्छौँ। 15% डिस्काउन्ट राख्दा यसले 463 भन्यो। अब तपाईँलाई 463मै बिड गर्नु मन लाग्छ भने त्यतिमा पनि पाइन्छ। थोरै बढाएर मैले यहाँ एउटा इक्जाम्पलको लागि तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ 465.1 भनेर राखिदिएँ, राउन्ड अफ गर्न अलिक सजिलो भयो भनेर चाहिँ। यसरी तपाईँले 465.1मा बिड गर्नुभयो। अब यो कन्टेक्समा चाहिँ 800 कित्ताबाट हामी थोरै बढाउँछौँ। यहाँ चाहिँ 800 कित्ताबाट हामी बढाएर यहाँ चाहिँ हामी 1000 कित्ता बिड गर्छौँ। 1000 कित्ता बिड गरेपछि तपाईँको अमाउन्ट भनेको चाहिँ 4,65,000 भयो, एप्लिकेसन फी जोड्दा त्यति आयो, यहाँ तपाईँले देख्नुहुन्छ। अब यहाँभन्दा तल अर्को डिस्काउन्ट गरेर चाहिँ हामीले अराउन्ड 20% डिस्काउन्ट गर्दाखेरिमा 436 हुन्छ। यो कम्पनी यति तल आउँदैन कि जस्तो पनि लाग्न सक्छ। तपाईँ एकपटक चार्टमा गएर मेजर सपोर्ट एन्ड रेजिस्टेन्सहरू आइडेन्टिफाई गर्नुभयो भने यो चाहिँ 430-35 हाराहारी आउँदैन जस्तो लाग्यो भने तपाईँले यसलाई 440 हाराहारी पनि बिड गर्न सक्नुहुन्छ। तर अहिले मैले इक्जाम्पलको लागि 436 नै लेखिराखेको छु, अथवा यसलाई 440सम्म पनि राउन्ड अफ गरौँ न त। सो यसलाई तपाईँलाई मैले 440.2 बनाएर राखेँ। तर यो कन्टेक्समा यदि तपाईँले 3000 कित्ता किन्न खोज्नु भएको भने यहाँ माथि चाहिँ तपाईँले 1200 कित्ता बिड गर्न सक्नुहुन्छ। अब यस्तो राम्रो कम्पनीमा चाहिँ जुन हामी यति 20% तल बिड गरिरहेछौँ त्यसलाई चाहिँ मैले पाउँदिनँ नै भनेर चाहिँ बिड गर्ने हो, धेरै आश राख्ने चाहिँ होइन।
पाइहाल्यो भने चाहिँ गजबै भयो भन्ने तरिकाले बिड गर्ने हो। सुरुको बिड जुन हामी अलिक महँगोमा राख्छौँ त्यो मैले यति मेहनत गरेँ, यति दुःख पाइहालेँ, ल धेरै फाइदा नभए नि थोरै नै फाइदा भयो भने पाउनु चाहिँ पर्यो है भनेर हामी जम्मा 10% डिस्काउन्ट राखिरहेछौँ। दोस्रो नम्बरको बिडिङ किन गरिन्छ त भन्दा पाइहाल्यो भने चाहिँ यो ठिकै प्राइस हो है, यतिमा चाहिँ राम्रै फाइदा हुन्छ भनेर। र तेस्रो बिड भनेको पाउन चाहिँ मैले स्योर नै पाउँदिनँ, तर पाइहाल्यो भने चाहिँ यसमा राम्रै फाइदा हुन्छ भनेर तपाईँले सोचे भन्दा पनि बढी बिड हाल्न पनि सकिन्छ यो 20% डिस्काउन्टमा, जहाँ तपाईँले अलि एक्सेसिभ बिडिङ गर्नुहुन्छ। 3000 किता किन्न खोजेको मान्छेले यहाँ 1200 नगरेर तपाईँले 2000 बिड पनि गर्न सक्नुहुन्छ। यो माथि तपाईँले 2000 बिड पनि गर्न सकिन्छ यो ठाउँमा, किन यो पाउने चान्सेसहरू अलिक कम छ। त्यही 10-12 दिन तपाईँको पैसा रोकियो भन्ने एउटा अपर्च्युनिटी कस्ट मात्रै हो। सो यसरी हामीले यो एउटा बिडिङ प्राइस निकाल्यौँ। यो निकालेपछि अब यो सिटमा तपाईँको काम धेरै सकिन्छ। अब एउटा काम बाँकी हुन्छ जुन एकछिनमा म तपाईँलाई सेयर गर्छु। अब यहाँ आउनुभयो भने यसले तपाईँको सिम्पल एभरेज भनेको यो तिनवटा मूल्यको एभरेज कति छ भनेर यसले निकालेको छ 468.8, र वेटेड एभरेज चाहिँ यसले 459.65 भनेको 460 हाराहारी निकाल्यो। भनेपछि यो सबै किता तपाईँलाई पर्यो भने चाहिँ तपाईँको वेटेड एभरेज कस्ट भनेको 460 रुपिज हुन्छ। अब यहाँबाट तपाईँलाई फाइदा हुन्छ कि घाटा हुन्छ भनेर एउटा तपाईँको एबिलिटी हुनुपर्छ। अक्सनमा नाफा कमाउने हो भने के चाहिँ हुनुपर्छ भन्दा अक्सन क्लोज भएको 20 देखि 25 दिनभित्र अथवा एक महिनाभित्र यो कम्पनीको सेयर प्राइस कति होला भनेर त्यति चाहिँ फोरकास्ट गर्न सक्नु पर्यो। जस्तै सिटी होटलको आजको मैले हेर्दै गर्दा 545 छ भने अबको एक महिनामा यो 500तिर पो आउने हो कि होइन 600 पो पुग्छ कि कति हो भनेर अलिक कङ्क्रिट तपाईँले एन्सर निकाल्न चाहिँ सक्नुपर्छ। यदि 545बाटै घटेर 500मा आउने भने त 500मा बिड गरेर ठिक भएन। सो त्यो चाहिँ ट्रेन्ड एनालिसिस गरेर नेप्से घटिरहेछ, स्टक घटिरहेछ भने अलि सेफ साइडमा बसेर चाहिँ आफूले फोरकास्ट गर्नु पर्यो, मार्जिन धेरै राखेर। होइन बजार इन्क्रिजिङ ट्रेन्डमा छ भने तपाईँले त्यही अनुसारको अप्टिमिस्टिक टार्गेट राख्न सक्नुहुन्छ। यो केसमा मैले एकछिनको लागि यो 545मा कम्पनीको मार्केट प्राइस छ, यो चाहिँ ल 560 हाराहारी हुनसक्छ एक महिना पछाडि भनेर एउटा एक्जाम्पल राखेँ। यहाँ तपाईँले मार्केट प्राइस आफ्टर लिस्टिङ भनेर देख्न सक्नुहुन्छ। अब यसले तपाईँको यो सिटभरिको सबै काम गरेर सकाइदियो। अब तपाईँ बसेर हेर्दा मात्रै हुन्छ कति फाइदा हुन्छ भनेर। यो कन्टेक्समा हेर्नुहुन्छ भने तपाईँको टोटल इन्भेस्टमेन्ट भनेको 21,28,000। यो यदि सबै किता पर्यो, तपाईँले 500मा पनि हालेको पर्यो, तपाईँले हालेको 465मा पनि पर्यो र 440मा पनि पर्यो, सबै पर्यो भने चाहिँ तपाईँलाई कति आउने भयो भन्दा 3,81,000 फाइदा हुने भयो, जुन तपाईँको प्रफिट भनेको 21% चाहिँ तपाईँलाई यहाँबाट नाफा भयो। तर यो कन्टेक्समा यदि तपाईँलाई चाहिँ अप्पर प्राइस मात्रै पर्यो भनेको हालेको त 3 ठाउँमा तर 500 रुपियाँमा हालेको यानि कि महँगोवाला सबैभन्दा टपको मात्रै बिड परेको कन्टेक्समा भने तपाईँले चाहिँ प्राइस 501मा हाल्नु भएको थियो, क्वान्टिटी तपाईँले 800 किता हाल्नु भएको थियो, तपाईँले इन्भेस्टमेन्ट अमाउन्ट भनेको चाहिँ यति गर्नुभएको थियो भने प्रफिट तपाईँलाई 46,000 भयो। तपाईँलाई प्रफिट पर्सेन्ट भनेको 11.7% यसले आफै निकालिदिएको छ यो सिटले। यदि तपाईँहरूलाई चाहिन्छ भने यो सिट मैले हाम्रै यही भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँले त्यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ तपाईँलाई सहज हुनको लागि। अब यसरी हामीले टप प्राइसमा पर्दा के हुन्छ र तिनवटै पऱ्यो भने के हुन्छ भनेर हेऱ्यौँ भने अब अर्को कन्टेक्स्ट पनि आउँछ, माथिको दुईवटा चाहिँ पर्यो र तलको चाहिँ परेन। मेरो आफ्नो एक्सपिरियन्सको कुरा गर्ने हो भने पनि मैले बिड गर्दाखेरिमा कतिपय कन्टेक्स्टमा चाहिँ टपको दुईवटा बिड चाहिँ पर्छ, तर यो अन्तिमको भने अलि धेरै पर्दैन। यो टपको दुईवटा परेको केसमा भने यहाँ मैले एभरेज सिनारियो बनाएको छु, जसमा अप्पर र मिडल प्राइसको बिड पर्यो भने चाहिँ तपाईँले 501मा 800 किता र 465मा चाहिँ 1000 किता तपाईँले यहाँबाट बिड गर्नुभयो। यसरी गर्दा तपाईँको चाहिँ 8,66,000 गयो र 1,41,000 तपाईँलाई फाइदा भयो, जुन भनेको एभरेजमा चाहिँ 16% हुन्छ भनेर हामी यहाँ निकालेको छौँ। यो त थियो तपाईँले यदि आफ्नो पैसाले बिड गर्नुभयो भने। तर यदि तपाईँ लगानी गर्ने मान्छे हो, इन्भेस्टर, तपाईँले अलि प्रोफेसनली गर्नुहुन्छ भने चाहिँ तपाईँको आफ्नो पैसाको पनि कस्ट अफ क्यापिटल हुन्छ। तपाईँले त्यो अक्सन भर्दै हुन्छ, 20-30 लाख रुपियाँ लगेर अक्सन भर्नुभयो, तपाईँले अक्सन भर्नेको साटो तपाईँले ब्याङ्कमा मात्रै लगेर फिक्स डिपोजिट गर्ने भने 5-7% को ब्याज पाउनुहुन्छ। एक महिनामा तपाईँको 10-12 हजार त्यहीँ ब्याज पाक्छ होला। भनेपछि त्यो पनि त तपाईँको कस्ट हुन्छ नि त, त्यो पनि लस हुन्छ। यदि तपाईँले बरो गरेर लोन लिएर हालेको भए यहाँ के हुन्छ भनेर अर्को सिनारियो पनि हाम्रो यो सिटले चाहिँ क्यालकुलेट गर्छ। यो सिट तपाईँहरूलाई दिन्छौँ, त्यसमा चाहिँ हातिनु पर्दैन। यसमा हेर्नुहुन्छ भने यहाँ एउटा साइडमा चाहिँ कस्ट अफ क्यापिटल भनेर राखेको छ, यानि कि तपाईँको पैसा, तपाईँको क्यापिटलको कस्ट कति भनेर। यसमा मन्थ होल्ड भनेको कति महिना होल्ड हुन्छ होला त्यो पैसा भन्दा 2 महिना 1 महिना तपाईँको हिसाबले राख्न सक्नुहुन्छ। अब तपाईँले लोन लिएर यताउता सेटल गर्दा 2 महिना जान्छ भन्नुहुन्छ नि, 2 महिनाको प्लान राख्नुभयो। लोन लिएर नै इन्भेस्ट गर्नुहोस् भने होइन, तपाईँको आफ्नो पैसाको पनि कस्ट छ है भनेर बुझ्नुहोस् भन्ने हाम्रो मेसेज हो। अब यो rate of return, internal rate of return भन्छौँ। तपाईँले कति कमाउनुहुन्थ्यो त बजारमा नहाले भन्दा अहिलेलाई मानौँ 7% अथवा बजारमा अहिले 10 पनि चलिरहेछ, 10% हामीले मान्यो भने अब यहाँ चाहिँ 3-4वटा सिनारियो बन्यो। यो सिनारियो एनालिसिस भन्छ यसलाई। इन्भेस्टमेन्ट गर्दा बेस्ट केसमा के हुन्छ, वर्स्ट केसमा के हुन्छ, नर्मल केसमा के हुन्छ, फोरकास्ट गर्नु पर्यो, त्यही गरौँ। त्यो गर्दा तपाईँले अप्लाई गरेको अमाउन्ट भनेको चाहिँ 17 लाख रुपियाँको हुँदो रहेछ। 38,000 किता यदि बेस्ट केस भनेको तिनवटै बिड पर्यो भने तपाईँलाई यहाँबाट 3,81,000 फाइदा हुन्छ। ग्रस प्रफिट मार्जिन 21%। तपाईँको कस्ट अफ क्यापिटल भनेको त्यति पैसा तपाईँले 10%मा बोरो गरेर 2 महिनामा तिर्ने ब्याज भनेको 29,000, त्यो त लस भयो भनेर बुझ्नुपर्छ। त्यो गर्दा तपाईँको नेट प्रफिट 3,52,000 हुँदो रहेछ, नेट प्रफिट मार्जिन भनेको 20%। अब तपाईँलाई दुईवटा बिड पर्यो, जुन हामी गुड सिनारियो भनेर राखेको छौँ। दुईवटा बिड पर्यो भने तपाईँको लगानी त 17,46,000 नै हो, किनकि त्यो पैसा तपाईँको त्यहाँ फसेको छ। त्यो कन्टेक्समा हेर्नुहुन्छ भने तपाईँको त्यो केसमा हेर्ने भने चाहिँ तपाईँको ग्रस प्रफिट मार्जिन 8% भयो, 1,41,000 फाइदा भएर भने तपाईँले नेटमा चाहिँ 1,12,000 कमाउनु भयो, 6.5% भयो। अब यो कन्टेक्समा ब्याड सिनारियो भनेको चाहिँ एउटा मात्रै बिड पर्यो, टपक्यो, अरू दुईवटा चाहिँ परेन। त्यो कन्टेक्समा पनि तपाईँको क्यापिटल बरो गरेको कस्ट त लागिहाल्यो। अब यसमा हेर्नुहुन्छ भने तपाईँको नाफा त 46,000 हो, तर आफ्नो कस्ट अफ क्यापिटल सोच्दाखेरिमा 17,000 मात्रै तपाईँलाई फाइदा भयो। अब एउटा वर्स्ट केस आउँछ, तपाईँ मेहनत गर्नुभयो, तपाईँको खर्च मात्रै भयो, एक किता पनि परेन, कट अफ प्राइस भन्दा तपाईँको चाहिँ धेरै नै तल बिड परेछ भने एक किता पनि पाइएन, तिनटै बिडले पाइएन भने यो वर्स्ट केस भयो। त्यो केसमा तपाईँले बरो गरेको कस्ट चाहिँ लाग्यो र तपाईँलाई यहाँ चाहिँ लस भयो 29,000को, जुन हाम्रो 1.5% हाराहारीको चाहिँ लस भयो। अब यो तल्लो सिनारियो चाहिँ यदि तपाईँले आफ्नो कस्ट अफ क्यापिटल, मेरो पैसाको पनि मूल्य छ, मैले बरु यहाँ नलगाए अन्त लगाउँदा कमाउँथेँ भन्नुहुन्छ भने तल्लो हिसाब गर्दा हुन्छ। होइन भने तपाईँले चाहिँ मेरो पैसा मैले जसरी पनि यत्तिकै नै हो, आफ्नै पैसा छ नि भन्नुहुन्छ भने चाहिँ यो माथिको जुन हामी हिसाब गरेको छौँ यसमा चाहिँ यो ब्याजहरूको कुरा जोडिएको छैन। यसरी सिनारियो एनालिसिस गरेर हामी इन्भेस्ट गर्न सक्छौँ। अब यहाँ हेर्दाखेरिमा चाहिँ तपाईँको 20%, 6%, 1% नाफा देखिएको छ, तर यहाँ एउटा क्याच छ। तपाईँलाई यहाँ जुन तपाईँले बजारमा मार्केट प्राइस 560 भन्छ भन्नुभएको छ, त्यसले सबै नम्बर राम्रो देखाएको छ। बजारमा अहिले 445 छ। यदि यो बजारमा चाहिँ 520मा यदि आयो तपाईँले सेयर पाउने बेलासम्म भने अब सारा सिनारियो चेन्ज हुन्छ। यहाँ हेर्नुहुन्छ भने अघिको 20% नाफा 11%मा घट्छ, अघिको 6-7% 2%मा घट्छ। ब्याड सिनारियोमा तपाईँलाई पहिला नै घाटा हुन्छ, टपको पऱ्यो भने पनि मात्रै घाटा हुन्छ भने वर्स्ट सिनारियोमा त अझै नराम्रोसँग हामीलाई चाहिँ घाटा भइरहेको हुन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ एउटा डिफ्रेन्सिएटिङ फ्याक्टर भनेको चाहिँ कट अफ प्राइस भयो र अर्को डिफ्रेन्सिएटिङ फ्याक्टर भनेको बजारमा त्यो कम्पनीको अक्सन सेयर आउँदा कतिमा चाहिँ मूल्य हुन्छ भन्ने कुराले फरक पार्छ। यसरी चाहिँ हामीले सिनारियो एनालिसिस गरेर अक्सन सेयर अप्लाई गर्न सकिन्छ। तपाईँले एकपटक ट्राई गर्न सक्नुहुन्छ। तपाईँको जाने भनेको तिनवटा एप्लिकेसनको 100-100 रुपिस गर्दा 300 रुपिस गयो भने अरू तपाईँले चाहिँ आफ्नो सिनारियो अनुसारले अप्लाई गर्न चाहिँ सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ अक्सन भर्नु मन लाग्छ भने तपाईँ क्यापिटलमा कन्ट्याक्ट गरेर त्यो फर्महरू जम्मा गरेर चाहिँ भर्न सक्नुहुन्छ भने एकपटक एक्सपिरियन्स लिइसकेपछि तपाईँले धेरै कुरा चाहिँ बुझ्नुहुन्छ कसरी अक्सन भर्दा हुँदो रहेछ भनेर। यसमा एउटा अर्को राम्रो ट्रिक चाहिँ के गर्नु मिल्छ भन्दा तपाईँले अक्सन भर्दै गर्दा अन्तिम दिनतिर चाहिँ भर्दा राम्रो हुन्छ, किनकि बजारमा त्यो कम्पनीको ठ्याक्कै मूल्य कतातिर छ भनेर एस्टिमेट गर्न पनि सजिलो हुन्छ र अर्को भनेको कतिजना मान्छेले अक्सन भरेछन् भनेर तपाईँले त्यो अक्सनको फर्ममा पनि थाहा पाउनुहुन्छ। त्यस्तो गर्दा धेरैले अक्सन भरेको छन् भने अलि नपर्ने चान्सेस होला भनेर माथि बिड गर्ने, अलि अक्सन भर्ने मान्छे कम छन् जस्तो लाग्यो भने त्यो अनुसारले प्लान गरेर पनि बिड गर्न सकिन्छ। कुनै एउटा अप्सनमा तपाईँले ट्राई गर्नुहोला, जस्तै सिटी होटलको अहिले खुलेको छ यसमा, अथवा कुनै अरू कम्पनीको ट्राई गर्नुहोला। आफ्नो एक्सपिरियन्स भएपछि तपाईँले त्यहीँबाट नै सिक्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले अप्सन भर्न सक्नुहुन्छ। यो हाम्रो डाउनलोड गर्ने हाम्रो एक्सेल सिट तपाईँलाई म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ भने कुनै अप्सन ट्राई गरेर कस्तो हुन्छ आफ्नो एक्सपिरियन्स दिनुहोला। र यदि यो भिडियोबाट तपाईँलाई कुनै हेल्प मिल्यो, कुनै आइडिया मिल्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन पनि सक्नुहुन्छ, किनकि हामी यस्तो इन्फर्मेटिभ भिडियोजहरू बनाइराख्छौँ। हस्, thank you. फेरि हाम्रो भेट चाहिँ अर्को भिडियोमा हुनेछ।